सरकारले अहिले जुन बागमती मनोहरा आसपासका जुन नदी किनारका बस्तीहरू चाहिँ उठायो, यो जरुर थियो या हतार हो, वास्तवमा के हो सर?
अब यसलाई हामीले हेर्दाखेरि अब सुकुम्बासी भनेको हामी नेपाली जनतै हो, होइन?
हजुर।
अब कसैको जग्गा हुनसक्छ, कसैको नहुन सक्छ। त्यो चाहिँ सबभन्दा पहिला चाहिँ गभर्मेन्टको रेकर्डमा अभिलेखकरण हुन जरुरी छ, किनभने भूमिहीन को हो, अव्यवस्थित ढङ्गमा बसोबास गरेर बसेको को हो। अब सुकुम्बासी भन्ने जुन परिभाषित जुन छ त्यो त हाम्रो नेपालको कन्टेक्स्टमा धेरै कुराहरू जस्तै अव्यवस्थित ढङ्गले बसोबास गर्नेहरू, अब भूमिहीनहरू, होइन, अनि आवासविहीनहरू, यो सबैलाई चाहिँ हामीले एउटै डालोमा सुकुम्बासी भन्ने चाहिँ हाम्रो प्रचलन छ।
हजुर।
तर अब हाम्रो संविधानले बसोबासको हक चाहिँ ग्यारेन्टी गरेको छ, होइन, नागरिकलाई, र त्यसै गरी बसोबास सम्बन्धी मौलिक हक सम्बन्धी कानुन पनि छ र त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिएको छ, होइन, त्यसको पहिचान स्थानीय तहलाई दिएको छ अथवा लोकल गभर्मेन्टलाई दिएको छ।
हजुर।
त्यसकारणले सरकारले यो कानुनी एउटा र संवैधानिक व्यवस्थालाई हेरेर,
हजुर।
कानुनी व्यवस्था र संवैधानिक व्यवस्थालाई हेरेर चाहिँ पहिले यसको म्यानेज गरेर अनि फाइन्ड आउट गर्नुपर्ने थियो। अब अहिले जुन किसिमबाट यो एकदमै तीव्रताका साथ सरकारले जुन कदम चालेको छ, यसले अलिकता म्यानेजमेन्टको पार्टमा कमी कमजोरी भयो कि, फाइन्ड आउट गर्ने पहिचान गर्ने विषयमा कमी कमजोरी भयो कि, अथवा यो गर्नुपर्ने कारण किन भन्दाखेरि सरकारले कुनै पनि व्यक्तिको बसोबासको हक ग्यारेन्टी गर्ने चाहिँ संविधान र कानुनले व्यवस्था गरिसकेपछि यसलाई चाहिँ विगतदेखि नै नसुल्टिएको, विगतदेखि नै अव्यवस्थित रहेको जुन समस्या हो, यसलाई एउटा प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउनु पर्ने थियो। तर सरकारले त्यसको पूर्व सूचना त दिएको भन्ने देखिन्छ, माइकिङ यसो गरेर, तर पनि के छ भने व्यवस्थापनको पाटोमा चाहिँ अलि हतारो भयो कि भन्ने नै लाग्छ मलाई।
हजुर। हजुर। जस्तो विगतमा छ नि सर, 19वटा चाहिँ आयोगहरू नै बने, तर ती आयोगहरूले तथ्याङ्क सङ्कलन गर्ने र केही केही कतै कतै मात्रै वितरण गरिएको भन्ने छ र यो चाहिँ समस्याको समाधान हुन सकेन। तर सरकारले 19 घन्टामै सबै कुरो चाहिँ एक ढङ्गले सेटल गर्ने गरी नै यो विषयलाई चाहिँ छिटो छिटो चाहिँ गरेको देखियो नि। आखिर यो गर्नु नै थियो भनेपछि सरकारले गर्यो नै, तर यहाँले भने जस्तै व्यवस्थापनका केही कुराहरू चाहिँ कमजोरी भयो होलान्, तर यो त गर्नुपर्ने नै थियो नि सर।
होइन, यसो छ, अब यो अर्बन जुन स्क्वाटर्स प्रब्लम भन्ने हाम्रो देशमा मात्रै होइन, संसारमै स्क्वाटर्सहरूको चाहिँ अब प्रब्लम छ, होइन, संसारमै यसको चाहिँ प्रकोप छ।
हजुर।
अव्यवस्थित बसोबास र यसबाट हुने सामाजिक जीवन, होइन, वातावरणीय प्रतिकूलता, यो सबै कुराहरू आफ्नो ठाउँमा छन्। तर के हो भन्दाखेरि आखिरी नागरिक त नागरिक हो, उसको व्यवस्थापन गर्ने जिम्मेवारी त सरकारको हो नि त। सरकार त अभिभावक हो, होइन।
हजुर।
सरकार अभिभावक भएको हिसाबले सरकारले कुनै पनि जनताको हकहितमा कुनै पनि कदम चाल्दाखेरि चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला त संविधान र कानुनलाई नै हेर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ व्यवस्थापनको पार्टलाई हेर्नुपर्ने हुन्छ, त्यसपछि त्यसको चाहिँ प्रभाव कस्तो हुन्छ, परिणाम कस्तो हुन्छ भन्ने कुरो पहिल्यै जानकारी राखेर गर्नुपर्ने हुन्छ। तर अहिले जुन के छ भन्दाखेरि अब सरकार आएको भर्खरै हो, होइन, अस्ति अब फागुन 21 पछिको चुनावबाट आएको सरकार, अब उहाँहरूको प्रायोरिटी बेसमा चाहिँ अहिले उपत्यकामा भएका अथवा काठमाडौँ ललितपुर भक्तपुर, होइन, अब भक्तपुरमा त उ गरिरहेको छैन नि, विशेष गरी काठमाडौँ ललितपुर सिमानामा उहाँहरूले जुन कदम चाल्नु भएको छ, अब यसमा मेरो आफ्नो सोचमा चाहिँ के छ भन्दाखेरि यति हतारो भन्दा पनि अभिलेखीकरण गरेर अब यो विभिन्न सेल्टरहरूमा उहाँहरूले लानु भएको छ। अब त्यो सेल्टरमा ती मान्छेहरू कति दिन बस्ने हो, होइन, र यसको दीर्घकालीन समाधान जरुरी छ। किनभनेदेखि टोटल काठमाडौँ उपत्यकामै बसोबासको सुनिश्चितता र बसोबास सम्बन्धी प्रभावकारिता सँगै समस्या छँदैछ। तर यो समस्याको समाधान अब अहिले सुकुम्बासीहरूबाट सुरु गरेको हो भन्ने कुरो त सरकारको त्यस्तो कुनै प्लान योजनाहरू सार्वजनिक भएको हामीले देखेको छैनौँ, सुनेको छैनौँ। त्यस कारणले गर्दा नेपालीहरू हुन्, उहाँहरू नेपालीहरूलाई बसोबासको व्यवस्था गर्दाखेरि सरकारले प्लानमा गर्नु पर्यो। अनि सुकुम्बासीको प्रश्न मात्रै होइन, यहाँ त आम जनताको बसोबास, सहर एरियामा बसोबास, ग्रामीण एरियामा बसोबास, विभिन्न ढङ्गले चाहिँ के छ भन्दाखेरि तपाईँको सदरमुकामको बसोबास, अब त कार्यपालिका अथवा हाम्रो गाउँपालिका होइन, अहिले चाहिँ के छ भन्दाखेरि देशका सबै जिल्ला 77 जिल्लाका पालिकाहरूमा समेत चाहिँ अब तपाईँको सहरीकरणको अवधारणाहरू छ।
हजुर
अब यो विगतको सरकारले गर्न सकेन, अब यो सरकारलाई चाहिँ म्यान्डेट चाहिँ 2/3 लगभग नजिकको छ। त्यस कारणले 5 वर्षको उहाँहरूसँग रोडम्याप बनाउने, प्लान बनाउने सबै चाहिँ उहाँहरूलाई चाहिँ काफी समय छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि कि उहाँहरूले अहिले ठाउँ खाली गर्नु मात्रै चाहिँ ठुलो कुरो होइन। ठाउँ खाली गरेपछि उहाँहरूलाई चाहिँ लगेर कहाँ लाने त भन्ने विषय त झन् जटिल विषय छ नि त। त्यस कारणले पहिला चाहिँ त्यो समस्या समाधान एउटा प्लान बनाएपछि उहाँलाई सेट गर्यो भने एक दिन पनि बाहिर चौरमा बस्नु पर्दैन थियो, एक रात पनि चौरमा बस्नु पर्दैन थियो।
हजुर
अहिले त भर्खर कोखे तपाईँको काखका बालकहरू होइन रोइ कराई, अब यहाँ वृद्धहरू रोइ कराई चित्कार सुन्दाखेरि तपाईँ हामीलाई पनि सायद निन्द्रा लाग्दैन होला नि त। हामी पनि मानव जाति नै हौँ। हामी सबै मानव जातिलाई आफ्नै नेपालीहरू चित्कार गरेको, रोएको कराएको, विदेशमा बस्नेहरू रोएको कराएको सुन्दा त तपाईँ हामीलाई अलि निकै नै के छ भने टेन्सन, चिन्ता हुन्छ भन्दा आफ्नै होइन कोखामा आफ्नै चाहिँ के छ भन्दाखेरि छरछिमेकीको रूपमा अनि यसरी चाहिँ उहाँहरूको चित्कार चाहिँ सुन्दाखेरि उहाँहरूले यो देशलाई आफ्नो बिरानो देशको जस्तो चाहिँ के छ भने फिल नगरोस् भन्ने नै हो। त्यसैले उहाँहरूलाई काफी समय दिएर र तपाईँहरूको यति पहिल्यै सेटलमेन्ट गर्नुहोस्, तपाईँहरूको अभिलेखीकरण हुन्छ भनेर पहिल्यै नागरिकताको टोली जस्तै सुकुम्बासीमा टोली पठाएर उहाँहरूको पहिचान गरेर एक एक गरेर चाहिँ उहाँहरूको सेटलमेन्ट गरिदिएको भए यदि जसको होइन ठर ठेगाना छ, जसको भूमि छ, उसलाई उतैतिर सेटलमेन्ट नभएको पनि त काठमाडौँमा डेरामा बसे पनि त प्रशस्तै छ नि त होइन।
हजुर हजुर
अहिले पनि सबै त चौरमा गएर बसेका छैनन्। जसको आय छैन, जसको जीविकाको कुनै स्रोत छैन, दुई पैसा कमाउने छैन, ज्यामी छन्, जसले चाहिँ श्रम गर्ने बाहेक उसको कुनै विकल्प छैन, तिनीहरू बाध्य भएर चौरमा गएर बस्न गएन हो। त्यस कारणले त्यो चौर पनि आफ्नै देश हो।
हजुर
अब आफ्नो देश तर त्यसलाई रेगुलेट गर्नु पर्छ सरकारले, त्यो छुट्टै विषय हो। तर यसलाई व्यवस्थित ढङ्गले गरेको भए राम्रो हुन्थ्यो भन्ने नै मेरो धारणा हो।
हजुर हजुर मुक्ति सर, जस्तै अब यहाँ अघि यहाँले जोडे जस्तै पक्कै पनि उनीहरूको जुन उठीबास लाग्ने कुरा मानवीय कोणबाट यो आफैमा संवेदनशील हो, तर यो भावनाले मात्रै पनि फेरि हुने त होइन होला। तर त्यति भनिराख्दाखेरि हाम्रो विकास, हाम्रो योजना, हाम्रो सरकार मानव कल्याणका लागि र मान्छेका लागि नै हो। अब मान्छेका लागि नै हुँदैन भने त्यो सरकार केका लागि भन्ने पनि प्रश्न उठ्ला। तर जस्तै ब्राजिल जस्ता देशहरूमा अहिले जुन ब्राजिलको एउटा त्यो रियो the जेनेरियोसँगै जोडिएको ठाउँ पावेल, जहाँ चाहिँ 25 लाख सुकुम्बासीहरू छन् र त्यहाँ अहिले सरकारले नियन्त्रण गर्नै नसक्ने अवस्था छ, जहाँ कि त्यहाँ लागु औषधको कारोबारीहरूले नै एक ढङ्गले चाहिँ सत्ता चलाइरहेका छन्। भोलि यो स्थिति बल्झिँदै गयो भने त त्यस्तै हाम्रो देशमा नै हुनसक्छ। तसर्थ पनि सरकारले त्यो सोचबाट पनि यो अघि कदम बढाएको होला, यद्यपि प्रक्रियाहरू नपुगेका मात्रै त होलान्।
होइन, प्रक्रियाको प्रश्न, किनभने समाज अब यो जुन समाज विकासको चरणमा समाजसँगै अपराधहरूको उत्पत्ति हुँदै जान्छ नयाँ नयाँ ढङ्गले।
हजुर हजुर
समाजको जति विकसित रूप देखा पर्दै जान्छ अपराधको पनि विकसित रूप हुन्छ। अहिलेको टेक्नोलोजीले चाहिँ दुरुपयोग, टेक्नोलोजीको दुरुपयोग काफी हाम्रो अगाडि उदाहरण छ होइन। त्यस कारणले हामीले हेर्ने दृष्टिकोणमा के हो भन्दाखेरि कि हामीले उनीहरूको अथवा जो सुकुम्बासी भएर भूमिहीन भएर अव्यवस्थित बसोबास गरेर बस्ने मान्छेहरू उनलाई प्रभावकारी बनाउने त सरकारकै, अन्ततः सरकारकै चाहिँ के छ भने जिम्मेवारी र उत्तरदायित्व हो नि होइन।
हजुर हजुर
उनीहरू पराई त होइन, उनीहरू पराई होइन, नेपाली हो होइन। अब हामी यति उदार छौँ नेपालको कन्टेक्स्टमा, भुटानीहरूलाई चाहिँ शरणार्थीको रूपमा झापामा हामीले चाहिँ आश्रय दिइराखेका छौँ होइन। यहाँ कति विभिन्न अब किन भन्दाखेरि हाम्रो अब खुल्ला बोर्डरको ठाउँ हो होइन, यहाँ हाम्रो व्यवस्था गर्नुपर्ने धेरै विषयहरू छन्।
हजुर
यहाँ कुन घरमा कति परिवार छ भन्ने लगत छैन हामीसँग होइन। कुन कुन घरमा कति चाहिँ के छ भन्दाखेरि हाम्रो लगत अथवा हाम्रो चाहिँ then छ अथवा को मान्छे कुन चाहिँ ब्लकमा बस्छ, कुन स्क्वाटर्स अथवा चाहिँ कुन चाहिँ के छ भन्दाखेरि एरियामा बस्छ, हामीसँग त्यो घर नम्बरदेखि लिएर गल्ली नम्बरदेखि लिएर अनि तपाईँको चाहिँ के छ एरिया नम्बर, टोल हाम्रो केही पनि व्यवस्थित छैन काठमाडौँ महानगरमा होइन। अरूको कुरा छोडिदिउँ होइन, काठमाडौँ महानगर जस्तो आज होइन, यो त तपाईँको राणा पिरियडमै नगर हो नि त होइन।
हजुर हजुर
राणा पिरियडमै चुनाव, 4 सालमै चुनाव भएको देश हो नि त, ठाउँ हो नि त काठमाडौँ त।
हो
अहिलेसम्म महानगरले व्यवस्थित गर्न नसकेको के भने इन्ट्री र एक्जिटको पनि लगत छैन। हेर्नुहोस्, कतिजना आउँछन् कतिजना जान्छन् होइन, र त्यसपछि पनि त्यहाँ आएर बस्ने के काममा आउँछन् के काममा जान्छन् त्यो पनि छैन। र चाहिँ थुप्रै चाहिँ के छ भन्दाखेरि विषयहरू छ यसमा, तपाईँ हामीले छलफल गर्नुपर्ने विषय, सरकारले पनि ध्यान दिनुपर्ने विषयहरू छन् यहाँ। त्यस कारणले हामीले के छ भन्दाखेरि कि कुनै पनि छेउमा छुँदाखेरि त्यसको टोटलिटीमा हामीले हेर्नुपर्ने समग्र र सारको अवधारणा हुन्छ।
हजुर
अहिले यो चाहिँ के छ भन्दाखेरि चार पक्ष हो, समग्र त काठमाडौँ टोटल अर्बानलाई नै व्यवस्थित गर्नुपर्ने कुरो छ नि त सरकारको होइन। एउटा उदाहरणीय चाहिँ तपाईँको हिस्टोरिकल सिटीको रूपमा यसलाई डेभलप गर्ने भन्ने कुरो त विभिन्न योजना कार्यक्रम, नेपाल सरकारको नीति कार्यक्रम, नगरपालिकाहरूको नीति कार्यक्रम, नगरपालिकाहरूको बजेटको विनियोजनमा हामी देख्छौँ नि त, तर पनि हुन सकिरहेको छैन।
हजुर
किन भन्दाखेरि हाम्रो सेन्ट्रल गभर्मेन्टको अवधारणा अहिले पनि हामी फेडरलमा गए पनि केन्द्रीकृत सरकारको अवधारणाबाट हामी मुक्त हुन सकिरहेका छैनौँ होइन। सबै सेवा सुविधाहरू यहाँ केन्द्रित छन्। काठमाडौँ जति डेभलप हुनको लागि एउटा कुनै जिल्लालाई अझै पनि 100 वर्ष जति लाग्ला होइन। त्यस कारणले हामीले सरकारको हरेक कदम चाहिँ जनताको हितमा हुनुपर्छ।
हजुर
यो हाम्रो चाहिँ लोकतान्त्रिक र तपाईँको प्रजातान्त्रिक होइन, यो चाहिँ के छ भन्दाखेरि हाम्रो डेमोक्रेटिक चाहिँ एउटा नर्म्स र चाहिँ कल्याणकारी चाहिँ नर्म्सभित्रको सरकारको हरेक कदम जनताको हितमा हुनुपर्छ। किन जनताको म्यान्डेट लिएको सरकार हो नि त होइन।
हजुर
सरकार भनेको छुट्टै होइन नि, सरकार त त्यही जनताबाट निर्वाचित सरकार नै हो। त्यस कारणले गर्दाखेरि तिनीहरूलाई त्यो क्रोधन र त्यो चित्कारलाई चाहिँ के छ भन्दाखेरि चित्कार गराउने गरेर चाहिँ तपाईँ हामीले गर्दाखेरि चाहिँ सरकार, ती जनताको सरकार, त्यसमा जनताले हेर्ने दृष्टिकोण, त्यो सरकारप्रति हेर्ने दृष्टिकोण नकारात्मक नहोस् भन्ने मेरो आफ्नो धारणा हो। त्यस कारणले अहिले हामीले चाहिँ पटक पटक चाहिँ तपाईँको हामीले विगतका सरकारहरू स्थायी भएन, 15 सालको सरकार मेजोरिटी थियो, 48 सरकार मेजोरिटी थियो, बल्ल तेस्रो पटक नेपालमा मेजोरिटीको सरकार आएको छ। उहाँहरूले काफी छलफल गरेर काफी रूपमा चाहिँ मेहनत गरेर विशेषज्ञहरूलाई राखेर अर्बन एक्सपर्टहरूलाई राखेर सेटलमेन्ट गर्ने कुराहरूमा चाहिँ उहाँहरूले प्लानभित्रै बसेर गर्दाखेरि राम्रो हुन्छ भन्ने हाम्रो सुझाव हो।
हुन्छ सर, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
र तपाईँलाई यहाँ छोटो बुझ्छ, अब बम्बई जस्तो सहर तपाईँ हेर्नु न, त्यहाँ झोपरपट्टि कति छ, दिल्ली जस्तो सहर, बनारस, हामी सबै हेरेका छौँ नि तपाईँ हामीले होइन होइन।
हजुर हजुर हजुर
तर चाहिँ के छ अहिले एकदमै चाहिँ राम्रो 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 देशको सहर सिटीहरूमा पनि पहिला यसरी नै झोपरपट्टि यसरी चाहिँ अव्यवस्थित बसोबास गर्ने मान्छे, तर त्यसलाई सरकारले सेटलमेन्ट गर्दै गयो। त्यस कारणले एउटा प्लानमा गर्नुपर्छ, हामीले गर्नु हुँदैन भन्ने भन्दा पनि प्लानमा गर्दाखेरि चाहिँ कोही पनि दुखी हुँदैनन् के, समाजको सबै पक्षहरू सुखी हुने किसिमको काम सरकारले गर्नुपर्छ।
हजुर हजुर हुन्छ सर, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
त्यो अर्थमा चाहिँ तपाईँलाई चाहिँ मेरो सुझाव चाहिँ सबै सरकारलाई पनि यो सुझाव, आम जनतालाई पनि सुझाव, सबै चाहिँ के छ भन्दाखेरि हाम्रो देशको शुभ चाहने होइन, देशको हित चाहनेहरू सबैले यही कुरा सोच्नुपर्छ भन्ने नै मेरो एउटा धारणा छ।
हजुर।